एक समयको कुरा हो, एउटा सानो गाउँमा एउटी गरिब आमा र उनको छोरी बस्थे। उनीहरूको जीवन अत्यन्त कष्टकर थियो। आमा दिनभर जङ्गलमा दाउरा खोज्ने र छोरी घरको कामकाजमा व्यस्त हुने। उनीहरूको एउटा सानो झुपडी थियो र खानेकुरा जुटाउन पनि धौधौ पर्थ्यो। एक दिन जङ्गलको छेउमा एउटा ठूलो काफलको रुखमा पहेँलपुर काफल पाकेको देखेर छोरी औधी खुसी भई। उसले आमालाई खबर गरी र भनी, आमा, जङ्गलमा त काफल पाकेको छ, हामी गएर टिपेर ल्याउन। आमा पनि खुसी भइन्। उनीहरू दुवैजना काफलको रुख भएको ठाउँमा पुगे। रुख काफलले भरिभराउ थियो। छोरीले रुख हल्लाउन थाली र पाकेका काफल झर्न थाले। उनीहरूले थुप्रै काफल जम्मा गरे। तर त्यो रुख गाउँको मुखियाको थियो। मुखिया धेरै क्रूर र लोभी थिए। उनले गरिब किसानहरूलाई सधैँ दुःख दिन्थे र उनीहरूको मेहनतको फल आफै हडप्थे। जब मुखियाले ती आमा छोरीले काफल टिपेको थाहा पाए, उनी क्रोधित भए। उनले सिपाहीहरूलाई बोलाएर उनीहरूलाई पक्राउ गर्न लगाए। सिपाहीहरूले आमा छोरीलाई मुखियाको अगाडि उभ्याए। मुखियाले उनीहरूलाई गाली गर्दै भने, तिमीहरूले मेरो रुखबाट काफल चोरेर ठूलो अपराध गर्यौ। यसको सजाय तिमीहरूले भोग्नुपर्छ। आमाले मुखियालाई धेरै बिन्ती गरिन्। उनले भनिन्, हामी गरिब छौँ मुखियाज्यू, हामीलाई खानको लागि केही थिएन, त्यसैले काफल टिपेका हौँ, हामीलाई माफ गरिदिनुहोस्। तर मुखियाले उनको कुरा सुनेनन्। उनले सिपाहीहरूलाई उनीहरूलाई जेलमा हाल्न आदेश दिए। आमा छोरीलाई जेलमा थुनियो। उनीहरू भोक र तिर्खाले छटपटाउन थाले। जेलमा बसेर छोरी रुन थाली। उसले आमालाई भनी, आमा, हामीले के गल्ती गर्यौं र यस्तो सजाय भोग्नु परेको? आमाले छोरीलाई सान्त्वना दिँदै भनिन्, नरौ छोरी, भगवानले सबै देखिरहेका छन्, सत्यको जित अवश्य हुनेछ। त्यसै रात एउटा अचम्मको घटना घट्यो। जेलको पर्खालबाट एउटा चरा आयो र छोरीको कानमा फुसफुसायो, तिमीहरू अन्यायमा परेका छौ, म तिमीहरूलाई मद्दत गर्छु। त्यो चराले छोरीलाई एउटा मन्त्र दियो र भन्यो, यो मन्त्र जप्दै तिमीले काफललाई बोलाऊ, काफलले तिमीहरूलाई यहाँबाट निकाल्नेछ। छोरीले चराले भने जस्तै गरी मन्त्र जप्न थाली। मन्त्र जप्दै गर्दा जेलको भित्ताबाट एउटा काफलको रुख उम्रियो। त्यो रुख ठूलो हुँदै गयो र जेलको पर्खाल भत्काएर बाहिर निस्कियो। आमा छोरी रुखको सहाराले जेलबाट भागे। उनीहरू जङ्गलमा लुकेर बसे। बिहान भएपछि मुखियाले उनीहरू भागेको कुरा थाहा पाए। उनी क्रोधित भएर सिपाहीहरूलाई उनीहरूलाई खोज्न पठाए। सिपाहीहरूले जङ्गलमा उनीहरूलाई खोज्न थाले, तर चराले आमा छोरीलाई एउटा गुफामा लुकायो। सिपाहीहरूले गुफा भेट्टाउन सकेनन्। केही दिनपछि मुखियालाई आफ्नो गल्ती महसुस भयो। उनलाई थाहा भयो कि उनले गरिबहरूलाई सताएर ठूलो पाप गरेका छन्। उनले आमा छोरीलाई खोजेर माफी मागे। मुखियाले उनीहरूलाई सम्मानपूर्वक गाउँमा फर्काए र उनीहरूको जीवनयापनको लागि सहयोग पनि गरे। त्यसपछि मुखियाले गाउँका सबै मानिसहरूलाई समान व्यवहार गर्न थाले। गाउँमा शान्ति र खुसियाली छायो। यो कथाले हामीलाई अन्यायको विरुद्धमा लड्न र सत्यको पक्षमा उभिन प्रेरित गर्छ। साथै यो कथाले गरिब र असहाय मानिसहरूलाई मद्दत गर्नुपर्ने सन्देश पनि दिन्छ। काफल पाक्यो। काफल पाक्यो एउटा साधारण कथा भए तापनि यसले नेपाली समाजमा गहिरो प्रभाव पारेको छ। धेरै वर्ष पहिले एउटा गाउँको छेउमा एउटा ठूलो पुरानो रुख थियो। रुख धेरै बुढो थियो र त्यसले धेरै पुस्ता देखेको थियो। यसको हाँगाहरू ठूला र बलिया थिए र यसका पातहरूले गर्मीमा शीतल छाया दिन्थे। एक दिन एक थकित यात्री गाउँमा आइपुग्यो। ऊ लामो बाटो हिँडेर आएको थियो र धेरै थकित थियो।
यात्री रुखको छेउमा पुग्यो र त्यसको छायामा बस्यो। आहा, कस्तो शीतल छाया, यात्रीले भन्यो। मलाई यहाँ आराम गर्न धेरै मनपर्छ। रुखले यात्रीको कुरा सुन्यो। रुखलाई यात्रुको दयालु बोली मन पर्यो। रुखले यात्रीलाई भन्यो, तिमी यहाँ आराम गर्न सक्छौ, म तिमीलाई छाया दिनेछु। यात्री रुखको छायामा धेरै बेर बस्यो। उनले खाना खायो, पानी पियो र आराम गर्यो। जब ऊ जान तयार भयो, उसले रुखलाई धन्यवाद दियो। धन्यवाद रुख, यात्रीले भन्यो। तिम्रो छायाले मलाई धेरै आराम मिल्यो। रुखले यात्रीलाई भन्यो, तिमीलाई स्वागत छ, तिमी फेरि आउन सक्छौ। यात्री आफ्नो बाटो लाग्यो। ऊ गाउँमा गयो र त्यहाँ केही दिन बस्यो। जब ऊ घर फर्कन तयार भयो, ऊ फेरि रुखको छेउमा गयो। यात्रीले रुखलाई भन्यो, म तिमीलाई फेरि भेट्न आउनेछु। रुखले यात्रीलाई भन्यो, शुभ यात्रा। यात्री आफ्नो घर फर्कियो। उसले रुखलाई कहिल्यै बिर्सेन। ऊ सधैँ रुखको दयालुताको सम्झना गर्थ्यो। एक दिन यात्री फेरि गाउँमा फर्कियो। ऊ रुखलाई भेट्न गयो। तर जब ऊ रुखको छेउमा पुग्यो, उसले रुखलाई मरेको देख्यो। रुख ढलेको थियो र त्यसका हाँगाहरू भाँचिएका थिए। यात्री धेरै दुखी भयो। उसले रुखलाई भन्यो, हे रुख, तिमी कहाँ गयौ? म तिमीलाई भनेर भेट्न आएको थिएँ। रुखको आत्माले यात्रीलाई भन्यो, म मरेको छैन, म तिम्रो हृदयमा जीवित छु। जब तिमी मलाई सम्झाउँछौ, म तिम्रो साथमा हुनेछु। यात्रीले रुखको आत्माको कुरा सुन्यो। उसले रुखलाई कहिल्यै बिर्सेन। ऊ सधैँ रुखको दयालुताको सम्झना गर्थ्यो। रुखको आत्मा सधैँ उसको साथमा रह्यो। यो कथाले हामीलाई दयालु हुन र अरूलाई मद्दत गर्न सिकाउँछ। हामीले सधैँ अरूको हेरचाह गर्नुपर्छ, चाहे तिनीहरू मानिस हुन् या रुख। दयालुता कहिल्यै खेर जाँदैन, यो सबै फर्केर आउँछ।